नेपाली रेस्टुरेन्ट कहाँनिर छ? नमस्ते होटेलको के हो?
अब के भनौँ?
हाम्रो रेस्टुरेन्टकै बहिनी।
हेलो, नमस्ते सबैजनालाई।
ए अनि यो हाम्रो नेपाली रेस्टुरेन्टमा के के कस्तो कस्तो परिकारहरू पाउँछ त? फेरि देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ लखर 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 हिँड्दैछु। दादा छ यो, म यहाँ बिचमा गएर उभिएर एक फन्को घुमेर तपाईँहरूलाई देखाउँछु। यस्तो छ है, यस्तो छ यताको चाहिँ मेन भवनहरू छ। यो जेब्रा क्रसिङ हो, ल फेरि क्रस गरेर जाने हो। केटाहरू यता गइसक्यो, फुलबारी मजाले सजाएको छ, गइसक्यो। यो चाहिँ जेजु सिटी मेन सिटीको भवनहरू हो, यस्तो छ। यहाँको मेन सिटीको नगरपालिकाको भवनहरू त्यता पर हो। अनि यतापट्टि यो पनि सरकारी कार्यालयहरू नै छ होला सायद। यतातिर पनि धेरै राम्रो छ, मजा छ है, हेर्दाखेरि निकै सुन्दर देखिन्छ, रमाइलो छ है। साथीहरू पर पुगिसक्यो, म चाहिँ फेरि लखर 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 हिँड्दैछु है। मेन सिटी सुन्दर सफा शान्त एकदम मजाको हुँदो रहेछ क्या यो। यतापट्टि देख्नुहुन्छ यो अग्लो ठुलो, यो मैले यो जेजु दोमा आएर चाहिँ अहिलेसम्मकै देखेको अग्लो भवन त्यस्तै हो। अनि उतापट्टि चाहिँ यही चाहिँ जम्मा यति नै हो, योभन्दा अग्लो भवनहरू देखेकै छुइनँ त मैले। योभन्दा अग्लो चाहिँ अब भवनहरू देख्नको लागि चाहिँ बाहिर नै जानुपर्छ। हाम्रो केटाहरू त यता पो गइसकेको छ यार। यहाँ लखर लखर हिँड्दैछु। हामी चाहिँ अहिले गएको भनेको नेपाली रेस्टुरेन्ट हेरौँ अब। नेपाली रेस्टुरेन्ट कहाँनिर छ? यो हो नेपाली रेस्टुरेन्ट। केटाहरू अघि पुरै टन्न भएर बसिरहेको रहेछ। अनि ए सुनिता बहिनीको के पो हो तपाईँ त? बहिनीको बहिनी होटेलको नमस्ते होटेलको के हो?
अब के भनौँ? अब के भनौँ?
सुनिता बहिनी हुनुहुन्न?
दिदी अहिले बाहिर जानुभएको के युट्युब चलाउनुहुन्छ?
हजुर, युट्युब चलाउँछु नि, अनि त भ्लग त बनाउँदैछु म चाहिँ।
ए ल ल ल ल, भ्लग बनाउँछ। ल के भनेर परिचय दिनु मलाई नि सिकाउनु न।
गाइज, म चाहिँ अहिले जेजु दो कोरियाको छेजुसीमा भएको नेपाली रेस्टुरेन्टको नाम त के हो?
नेपाली
नमस्ते नेपाल रेस्टुरेन्टमा आएको छु। उहाँ चाहिँ नेपाली रेस्टुरेन्टको नमस्ते रेस्टुरेन्टको
बाहिरको नगरौँ।
ए रिसेप्सन त यहाँ पो रहेछ, म त उता पुगिसकेको थिएँ। ए हामी उल्टो बाटो छिर्यौँ कि क्या हो कि? ओ नमस्ते नेपाल। ए टाढो पो हुँदो रहेछ, एकछिन गाडी आयो है, यहाँबाट देखाउँछु है त म। जेजु दो कोरियाको छेजु सिटीमा, मेन सिटीमा रहेको यो चाहिँ नेपाली रेस्टुरेन्ट, सिछङ छेउमा भएको नेपाली रेस्टुरेन्ट नमस्ते नेपाल नेपाली रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ म अहिले आइपुगेको छु। यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि मसँग हुनुहुन्छ हाम्रो रेस्टुरेन्टकै बहिनी।
हेलो, नमस्ते सबैजनालाई।
अनि कति भयो तपाईँ आउनुभएको?
म त धेरै भएको छैन।
ए यो हाम्रो नेपाली रेस्टुरेन्टमा के के कस्तो कस्तो परिकारहरू पाउँछ त?
हाम्रो यहाँ चाहिँ इन्डियन खाना नान करीहरू अनि नेपाली आइटम थकाली चिकन खाना, मोमो, चाउमिन, चटपटे, सुकुटी, सेकुवाहरू पाइन्छ।
हजुर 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 हजुर,
अरू के थुक्पा,
जे होस् नेपाली टेस्टमै पाउँछ होइन, नेपाली र इन्डियन टेस्टमा पाउँछ।
नेपाली टेस्ट।
ए यहाँ रहेछ मेनु बोर्डमा, एकचोटि देखाउँछु। यहाँ छ, यो देख्न सक्नुहुन्छ यहाँनिर।
यो चाहिँ के अरे इन्डियन र इन्डियन भयो, अनि यो चाहिँ नेपाली
हजुर हजुर, ए यता रहेछ। यो चाहिँ हाम्रो नेपाली मेनु हो है।
खाजा सेट।
यो खाजा सेट, खाना सेट, खाना पनि पाउँछ नि यहाँ।
हजुर, मटन खाना, ढिँडो खाना।
खाना हजुर, त्यो ढिँडो पनि पाउँछ। अनि चिकन, मटन, ढिँडो, दाल भात तरकारी सादा सब नेपाली पाउँछ है।
हजुर
अब भित्रको दृश्य हेरौँ। ओ ल साथीहरू, कतै तपाईँहरू छेजुसीमा आउनुभयो भने यो छेजुको सिछङमा रहेको, छेजुसी सिछङ होइन, सिछङमै रहेको नेपाली रेस्टुरेन्ट यो नमस्ते नेपाल रेस्टुरेन्टमा चाहिँ भिजिट गर्नु होला, आउनु होला।
हजुर,
एकदम नेपाली स्वादमा एकदम मिठो मिठो परिकारहरू पाउँछ, एकदम सुन्दर शान्त वातावरणमा। यतै हाम्रो पुरानो दाइ पनि आउनु भएको छ होइन, यस्तै हाम्रो दाजुहरू पनि हुनुहुन्छ पहिलाको अगाडिको।
ओके,
पुरानो दाइलाई welcome छ है यो हाम्रै रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टमा।
पहिलेदेखि आइरहेको
एकचोटि दिनुहोस् त यो रेस्टुरेन्टको बारेमा केही।
नमस्ते, म चाहिँ पुरन घरती मगर, घर चाहिँ पाल्पा।
हजुर हजुर,
हामी यो नमस्ते नेपाल रेस्टुरेन्ट चाहिँ कहिले पनि आएको, सुनिता बहिनीको, सुनिता गुरुङ बहिनीको रेगुलर जस्तै भनौँ, अब टाइम मिल्दाखेरि चाहिँ आइन्छ।
रेगुलर कस्टमर। हजुर ल, चिकन मोमो हो।
आउनुहोस् यहाँ सबैजना आउनु है, जेजुवासी सबैजना, सबैलाई थाहा छ हाम्रो यहाँ।
ल
हामी त आइरहेको छौँ, बेला बेला कार्यक्रम पनि हुन्छ यहाँ। ल
एक कार्यक्रममै हुन्छ है। र गाइज जेजुदोको छेजुसीमा आउनुभयो भने अथवा छेजुदोमै कतै पारीबाट घुम्न आउनुभयो भने झुकिएर भए पनि जसरी भए पनि तपाईँहरू यहाँ चाहिँ आउनु होला। यहाँनिर एकदम नेपाली वातावरणमा नेपाली टेस्टमा एकदम मिठो मिठो खानेकुराहरू नेपाली परिकारहरू पाउन सकिन्छ। यहाँको यस्तो छ दृश्य। यो चाहिँ मुनिको यतापट्टिको, यहाँनिर यतापट्टि छ। यो चाहिँ रिसिप्सन हो। रिसिप्सनमा बहिनी हुनुहुन्छ हाम्रो नेपाली चेली। अनि यताको दृश्य म देखाउँदै जान्छु तपाईँहरूलाई। यस्तो छ यो टक्क यो सजावटका फुलहरू रहेछ, राम्रो छ जे होस्। यतापट्टि चाहिँ यो चाहिँ यहाँको किचन हो। अनि यताबाट खाना तयार हुने र यसरी हामी चाहिँ यताको कुनामा छौँ है साथीहरू। ऊ पर मेनु चेक गर्दैछ होइन।
बिरयानी
मोमो खाने,
मोमो खाने? कुन चाहिँ चिकन मोमो कि पोर्क मोमो ल भन्ने?
Chicken momo,
chicken momo.
Chicken momo कुन हो? यो हो, यो कति हो? सिमान हो मानन हो, त्यही एउटा खान्छु म।
चार्ज हुन्छ।
ल यस्तो छ है हाम्रो जेजुदोको छेजुसीमा रहेको नेपाली रेस्टुरेन्ट। यस्तो छ दृश्य। म यतापट्टिकै नेपाली दृश्यहरू पनि छ यहाँ, तपाईँहरूलाई देखाउँछु। यी डम्फु, मादल, तोङबाहरू यस्तो चिजहरू छ। यो खासमा मैले चिन्छु यो रेस्टुरेन्टको बहिनीलाई, ओनर बहिनी सुनिता ब्लोन हो, तर आज हुनुहुन्न रहेछ क्या। त्यही भएर हामी चाहिँ यी डिम लाइटमा बसेर आज दर दन्काउने हो अनि फर्किने हो घर, भुँडी पुडुक्क पार्ने हो है। ल